सभामुख महोदय, भिजिट भिसाका बारेमा यो म मन्त्री भएपछि मात्रै भिजिट भिसाको प्रणाली प्रारम्भ भएको हो भन्ने ढङ्गले जुन नियोजित ढङ्गले षड्यन्त्रमूलक ढङ्गले प्रचारित गरिँदैछ त्यसो होइन। भिजिट भिसाको प्रणाली हाम्रो देशमा वर्षौंदेखि लागू थियो र अहिले पनि निरन्तर रहेको छ। मैले गृह मन्त्रालयको नेतृत्व गरेपछि भिजिट भिसामा जाने सङ्ख्या बढ्यो भन्ने विषय सर्वदा गलत हो। तथ्याङ्क नै हेर्दा पनि सो विषय प्रष्ट हुन्छ। मैले नेतृत्व गरेको हालसम्मको अवधिमा प्रतिदिन भिजिट भिसामा बाहिरको सङ्ख्याको तुलना गर्दा अन्य मन्त्रीज्यूको पालामा यस्तै र योभन्दा बढी नै रहेको तथ्याङ्कले देखाएको छ। यो मेरो कुनै व्यक्ति वा कसैप्रति आरोप होइन, मात्र जुन अफवाह फैलाएर मेरो कार्यकालमा अत्यधिक भिजिट भिसामा गएको भन्ने भाष्य सिर्जना गरिएको छ त्यसको विरोध हो। भिजिट भिसा कुनै मन्त्रीले घटाउने वा बढाउने होइन, म यो आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले वर्षौँ वर्षदेखि निरन्तर रूपले चलिराखेको भिजिट भिसाको विषय मानौँ कि रमेश लेखक मन्त्री भएपछि मात्रै प्रारम्भ भएको हो भन्ने भाष्य सर्वदा गलत छ, म यो आग्रह गर्न चाहन्छु। हो, के समस्याहरू देखा परेका छन् त्यसको समाधान गर्ने कुरामा हामी सबै लागेर अगाडि बढ्न जरुरी छ। म यति आग्रह गर्न चाहन्छु।
आज चेतावनी दिनुभयो, तपाईँलाई थाहा छैन, सुन्नुभयो नि तपाईँले, लाइभ सुन्नुभयो, सुन्दै हुनुहुन्थ्यो म तपाईँका आउँदाखेरि, होइन?
हो, के भन्नुभयो?
गृहमन्त्रीले के भने,
नक्कली
मेरा विरुद्ध नक्कली उजुरकर्ताहरू भिजिट भिसामा हामी पीडित हौँ भनेर पार्टी कार्यालयमा मेरा विरुद्ध नक्कली पीडितहरू खडा गरिँदैछ, म तिनीहरूलाई एक एक गरेर जेल हाल्छु भन्नुभयो, चेतावनी दिनुभयो।
यस्तो हो, ठिक छ, ठिक छ।
रास्वपालाई चेतावनी हो सिधै
राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो फेस गर्छ, हो, त्यो गर्नुपर्छ।
हो।
उसले ठगेको प्रुफ पनि त चाहिन्छ होला, प्रमाण चाहिन्छ होला, धेरै कुरा हुन्छ नि।
उहाँले म प्रमाण सङ्कलन गर्दैछु भनिसक्नुभयो गृहमन्त्रीज्यूले।
ठिक छ त, ठिक छ, ठिक।
बन्न खोजे अध्ययन समिति भने त्यस्तो बन्दैछ। अनि त्यसलाई स्वीकार्छ राष्ट्रिय स्वतन्त्र पार्टीले? स्वीकार्दैन। भिजिट भिसा प्रकरणमा माओवादीका साथीहरू झुक्नुभयो र आज आत्मसमर्पण गर्नुभयो। भिजिट भिसा प्रकरण माओवादीले अग्नि सापकोटासँग साट्यो। तपाईँले झुटो कुरा बोलेको र सबैका अगाडि छलकपट गरेको संसदको रेकर्ड हेरे हुन्छ नि।
सङ्गठित अपराधको प्रमाणमाथि प्रमाणमाथि प्रमाण, घुस कसरी बाँडिन्थ्यो भन्ने सफ्टवेयरको समेत चाहिँ न्युज आइसकेको छ, हैन? नैतिकताको विषय, डेरिलिक्सन अफ ड्युटीको विषय, जनप्रमाणको यत्रो ठेलीका ठेली अब हामी संसदमा ल्याएर पढ्छौँ। अब यो
उहाँहरूले जुन।
तपाईँको संसद भवन भनेको चाहिँ आम नेपाली जनताको आवाज बुलन्द हुने ठाउँ हो। त्यहाँभित्र एउटा गर्छ, बाहिर एउटा गर्छ। त्यहाँभित्र एउटा हुन्छ, त्यो बोल्नको लागि मात्रै बोलेको हो, होइन? ईश्वर तिमी एक कलाकार, म एक कलाकार, ईश्वर तिमी एक कलाकार, म एक कलाकार, तिमीले बनाएका मूर्तिहरू मानव तस्कर गर्छन्, मैले बनाएका मूर्तिहरू नतमग्न हेर्छन्, दुनियाँले पुज्छन्। यी सबै तस्करहरू हुन्। त्यहाँ भूमाफिया, जल माफिया, केती तस्कर, सुन तस्कर, होइन? तपाईँको अब एउटा मन्त्री हुनलाई 10-10 करोड दिने, 6 करोडमा डिल हुने, यस्ता यस्ता गद्दारहरू पनि कम्युनिस्टको सभासद हुँ भन्छ, पशुपति शमशेर राजावादीसँग शपथ ग्रहण खान्छ, अनि सबभन्दा ज्येष्ठ नागरिकलाई हामीले शपथ ग्रहण लिएको भन्छ, है।
होइन, यो भिजिट भिसामा नि जुन खालको अडान रास्वपाको देखियो नि आज, त्यसलाई के भन्नुहुन्छ तपाईँले?
हजुर, यो रास्वपाले जुन अडान लियो उसको आफ्नो झुकेन, प्रजातन्त्र पार्टी पनि झुकेन, यसलाई सम्मान गरौँ, कदर गरौँ। तर रवि लामिछानेको पालामा त सबभन्दा बेसी गएर छन् नि, आँकलाले त त्यो भन्छ नि, अहिले त नजिकमा त जाने।
18 वर्षको अवधिमा 14 जना गृहमन्त्री भए।
यो 18 वर्षको अवधिमा 14 जना गृहमन्त्री हुनुभएको रहेछ। तपाईँको रवि लामिछानेको पालामा एनओसी भन्ने जुन प्रशासनको होइन सुरक्षाको पत्र नलिकन चाहिँ तपाईँको भारतीय नागरिक 7040 जना 4 महिनामा रवि लामिछानेको पालामा।
सुरक्षा जाँच
त्यस्तै दोस्रो पटक एक महिना 2 दिनमा 1239 जना भारतीय नागरिक मात्रै भनी रवि गृहमन्त्री हुँदाखेरि, होइन?
रवि गृहमन्त्री हुँदाखेरि।
उसलाई थाहा होला नहोला त रवि आफै जान्ने कुरा भए, तर मान्छे त गएको रहेछन् नि, एकजनाले 4 लाख तिरेर, होइन?
तर फेरि रास्वपाले छानबिन गरौँ भनिरहेको छ नि त।
छानबिन गर्दा त आफ्नै पार्टीको अध्यक्ष नि फस्ने भयो। अहिले त्यो यहाँ गलामा, होइन, गलामा सर्प बेरेर चाहिँ तिनीहरूले राजीनामा भनिरहेको, आफ्नै अध्यक्ष फस्ने डर पनि छ तिनीहरूलाई, हो नि।
हो र?
रवि लामिछानेको पालामा चाहिँ नगएको छ त, नानकाई श्रेष्ठको पालामा नगयो होला,
छ त, सबैको पालामा गएको छन्।
होइन? यी सबै मानव तस्कर हुन्। गृहमन्त्री मन्त्रालयकै नेतृत्वमा सेटिङमा त्यहाँको एयरपोर्टको स्विपरदेखि लिएर अर्का ती खरदार सरदार यी कति कति तह बनाएका यी सेतो सर्ट लाउने त्यहाँ पानी बेच्नेदेखि लिएर साराको सेटिङमा चल्छ एयरपोर्ट हजुर।
तर गृहमन्त्रीलाई जसरी राजीनामा मागियो, आज पनि उनीहरूले मेन एजेन्डा राखेर, मेन माग राखेर जबसम्म छानबिन समिति बन्दैन रमेश लेखकमाथि तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ भनेर रास्वपाले भनिसक्यो, राजेन्द्र लिङ्गदेनले भनिसक्यो, तपाईँको नैतिकताका आधारमा गृहमन्त्री राजीनामा दिनुपर्छ।
ठिक छ, झुकेन, ठिक छ। बरु राजेन्द्र लिङ्गदेनको चाहिँ उसको गृहमन्त्री कहिले पनि भएको छैन होइन? ऊ राजेन्द्र लिङ्गदेनको पार्टी गृहमन्त्रीमा सहभागी भएको छैन, उपप्रधान सहित ऊर्जा मन्त्री चाहिँ भयो होइन?
उपप्रधान सहित ऊर्जा मन्त्री त भयो नि त, राजेन्द्र लिङ्गदेन आफै भए।
त्यसमा पनि भाग छ उसको, त्यहाँ गृह मन्त्रालयबाट जाने भाग छ नि, प्रधानमन्त्री कार्यालयदेखिबाट मन्त्रीहरू सबैलाई भाग लाग्ने हो त्यो, सबै मन्त्रीको सबैजनाको कोटा पर्छ हजुर त्यो
तर अब त माओवादीले समेत सरकारलाई संसद खोल्नका लागि सहयोग गरिसकेपछि, सहमति भइसकेपछि त अब त पेलेर जान्छ नि सरकार।
होइन? तपाईँको दुई बुँदे सम्झौता गर्यो नि, यो बजेट पारित गर्नलाई पनि हो, देशलाई बन्धक बनाउनु त कुरा भएन होइन?
त्यो पनि हो।
देशलाई संविधान अनुसार त त्यो बन्धक बनाउनु भएन होइन?
संविधान अनुसार तपाईँको असारको दोस्रो हप्तामै पास गर्नुपर्छ।
अब विरोध, अब त उसले त पेलेर लान्छ नि, पेलेर लान्छ उसले, उसको बहुमत छ, नेपाली काङ्ग्रेसको त बहुमत छ नि होइन? र
दुईटै बहुमतको सरकार हो त, एमाले र कङ्ग्रेसको मिलेर सरकार बनेको छ।
अनि दुई तिहाई बहुमतको छ अहिले अब सबै यो त तीन तिहाईको बहुमत होइन?
अब त्यसमा माओवादी पनि मिसिएपछि त तिन तिहाईको भयो भनेपछि अब राप्रपा रास्वपालाई किल्चेर जान्छ सरकारले।
जान्छ जान्छ जान्छ। तपाईँको रवि लामिछानेलाई त हजुर है उसलाई 84सम्म थुन्छ, अनि तपाईँको पार्टी फुटाइदिन्छ होइन? स्वर्णिम वाग्लेलाई लगेर अर्थमन्त्री बनाइदिन्छु भन्छ अहिले
होइन, यहाँ त पार्टी फुट्ने कुरा त अहिले सोसियल मिडियामा चर्चा भइरहेको छ।
हो।
एकजना गायक जो अमेरिका बस्नुहुन्छ भगवान भण्डारी, उहाँले स्टार्स मार्फत एउटा ठुलै हङ्गामा गरिदिनु भएको छ। रास्वपाको एकजना पूर्व मन्त्री पनि सुमना श्रेष्ठको संयोजकत्वमा बालेनसहित हर्कसहितको नयाँ पार्टी बन्दैछ भनेर।
त्यो सम्भावना 100% हो। यो रविको पार्टी फुटाइदिन्छन् भनेर त मैले आजदेखि भने होइन नि हजुर, तहस नहस बनाइदिन्छन्, हेर्नु होला नि।
हुन त पहिलेदेखि नै भन्नुभएको छ तपाईँले।
यहाँ काङ्ग्रेस पार्टी फुट्यो
तर अब त रास्वपालाई त तातो दुध निल्नु न उकेल्नु जस्तै भएन अब।
हो, त्यो अब उसको अध्यक्ष नि फस्छ नि यहाँ।
हेर्नुहोस् त,
यी सबै गृह मन्त्रालयको
होइन, छानबिन भए त रवि फस्लान, त्यसपछिका 14 जना गृहमन्त्री सबै आउलान् नि, तानिलान् नि।
के छानबिन हुन हजुर, यो केही हुँदैन, यो केही हुँदैन, केही हुँदैन, सबै नाटक मञ्चन भइरह्यो अहिले संसदमा। त्यो संसद भवनै होइन भन्छु म, त्यो संसद भवनै होइन। कम्युनिस्टको सभासद जितेर आउँछ, राजावादीसँग गएर शपथ ग्रहण खान्छ।
आज चेतावनी दिनुभयो, तपाईँलाई थाहा छैन, सुन्नुभयो नि तपाईँले, लाइभ सुन्नुभयो, सुन्दै हुनुहुन्थ्यो म तपाईँको आउँदाखेरि होइन।
हो के भन्नुभयो?
गृहमन्त्रीले के भने,
नक्कली
मेरा विरुद्ध नक्कली उजुरकर्ताहरू भिजिट भिसामा हामी पीडित हौँ भनेर पार्टी कार्यालयमा मेरा विरुद्ध नक्कली पीडितहरू खडा गरिँदैछ, म तिनीहरूलाई एक एक गरेर जेल हाल्छु भन्नुभयो, चेतावनी दिनुभयो।
यस्तो हो, ठिक छ ठिक छ।
रास्वपालाई चेतावनी हो सिधै
राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो फेस गर्छ हो, त्यो गर्नुपर्छ।
हो।
उसले ठगेको प्रुफ पनि त चाहिन्छ होला, प्रमाण चाहिन्छ होला, धेरै कुरा हुन्छ नि।
उहाँले म प्रमाण सङ्कलन गर्दैछु भनिसक्नुभयो गृहमन्त्रीज्यूले, प्रमाण सङ्कलन गर्दैछु, मेरा विरुद्ध फेक उजुरीहरू बनाउँदैछन् होइन
ठिक छ त, ठिक छ, ठिक ठिक छ। उजुरी पनि फेक हुन्छ हजुर।
भन्नुभयो त उहाँले, संसदमा बोल्नुभयो त, रोस्टमै बोल्नुभयो,
अब गृहमन्त्री जस्तो मान्छेले फेक उजुरीमा चाहिँ कारवाही गर्न मिल्ला त? प्रमाण नखोजेला
त्यही भन्नुभयो उहाँले।
होइन?
उहाँले भनेकै कुरा म यहाँनिर,
यति तल्लो लेभलको कुरा चाहिँ गृहमन्त्रीले बोल्न हुन्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए उहाँले झुट बोले।
हो,
उहाँले त रास्वपालाई सङ्केत गर्दै भन्नुभयो, पार्टी कार्यालयमा, रास्वपाको पार्टी कार्यालयमा मेरा विरुद्ध नक्कली पीडितहरू बनाएर उजुरी हलाउने, त्यसपछि राजीनामा माग्ने भन्ने खेल हुँदैछ, म छोड्दिनँ भन्नुभयो।
म त के भन्छु भने नि हजुर, यी सबै मानव तस्कर हुन्, सुन तस्कर हुन्। बाउ मन्त्री बन्छ, छोरो सुन तस्कर गर्छ, महल बनाउँछ, म कम्युनिस्ट हुँ भनेर अभिवादन भन्छ हजुर। यस्तो देशमा होइन यी सबै मानव तस्कर, सुन तस्कर, अझ पहिला त गैँडा नि तस्कर गर्थे है, चरा चुरुङ्गीदेखि लिएर केही बाँकी राख्दैन, हुने भए पशुपतिको लास यिनीहरूले सबै बेचिदिन्थे, त्यो नमिलेर मात्रै हो।
गैँडा समेत चोरी भयो, खाक चोरी भयो, मूर्ति चोरी भयो यो देशबाट।
खाक चोरी भयो, मूर्ति चोरी भए होइन, के के भयो भयो नि यहाँ पावर भएपछि
त्यो त गृहमन्त्रीज्यूले भनेको कुरामा हामी फोकस हौँ। आजको जुन संसदमा जुन खालको दृश्य देखियो आज, त्यहाँ गृहमन्त्रीले के भन्नुभएको छ, अब तपाईँले पनि सुन्नुभयो, सुन्नु त म एउटा उहाँले भनेको एउटा लाइन म यहाँ भन्न चाहन्छु।
हो सुनेछु।
मलाई थाहा छ केही पार्टीका कार्यालयहरूमा नक्कली तथा कथित पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा जाहेरीहरू लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयास भइराखेका छन्।
त्यो सिधा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि त्यो चाहिँ लगाइएको एउटा ब्लेम हो।
उहाँले के भन्नु, यस्ता अपमानजनक कार्यहरू, यस्ता कृत्य जालसेजी गर्नेलाई ठेगान लगाइनेछ भन्नुभयो, कारवाही गरिनेछ
सबैजना मान्छेले रमेश लेखकलाई भलाद्मी नेता हुन् भने होइन, उहाँले 41 दिनसम्म तपाईँको संसद अवरोध गरेको नि हो,
भन्थे। हो, रवि लामिछानेको राजीनामा माग्दाखेरि।
उहाँले सबैलाई ब्रिफिङ गरेको पनि हो। अनि आफूमाथि यसरी आरोप लाग्दा जनमानसबाट त लाग्यो नि। तपाईँको थाहा छ केशरबहादुर विष्टले यहाँ उहाँ चाहिँ तपाईँको रङ्गशालामा हावाहुरीले मान्छे मरे 44 सालमा मान्छे मरे थाहा पाउने बित्तिकै उहाँले राजीनामा दिनुभयो। उहाँले राजीनामा, त्यस्ता नैतिकवान नेता पनि थिए केशरबहादुर विष्ट
होइन, अघिल्लो पालामा त्यसरी प्रश्न उठ्ने बित्तिकै त अरूहरूले पनि राजीनामा दिए नि, दिएनन् र? त्यो पनि अस्ति पनि मन्त्रीले दिनुभयो, जनार्दन शर्माले दिनुभयो, त्यो त रमेश लेखक आफैले पनि भनेका छन्।
हो। अनि आफूले चाहिँ किन नदिए?
अख्तियारले छानबिन गर्दैछ, अख्तियारले छानबिन गरेको ठाउँमा चाहिँ मैले राजीनामा दिनुपर्ने आवश्यक छैन भन्नुभयो त उहाँले।
अख्तियारले रमेश लेखक दोषी नभएको कागज लेखे बनाएन भन्छ नि, म यो देशको पानी खान्न, केही पनि हुँदैन मलाई। किनकि यो छानबिन गर्ने हो भनेदेखि होइन, मलाई विश्वास छैन, विश्वास नगर्न पनि पाउँछु नि म।
त्यसरी अविश्वास त गरिदिनु भएन नि। त्यसो भए अब त यो अब आइतबारसम्मका लागि संसद अवरुद्ध भएको छ, आइतबार फेरि बस्ला होइन।
हो,
अब त संसदमा त झन् कडा जुवारी चल्ने, सत्ता पक्षले पेलेरै जाने, घोचेरै जाने, पेलपाल गरेरै जाने, ठेलठाल गरेरै जाने भन्ने कुरा भयो।
त्यही हो नाटक। संसद भनेको नेपाली जनताको आवाज बुलन्द गर्ने एउटा स्थान, एउटा थलो हो। त्यहाँ झगडा गर्न, कुटाकुट गर्न, टेबल हानाहान गर्न होइन, त्यो होइन नि। त्यो त संसद भनेको त आफ्नो तर्क राख्ने होइन, आफ्नो पार्टीको चाहिँ विचार के हो होइन, जनताको आवाज के हो होइन, जनतालाई सुख सुविधा शान्ति समृद्धि कसरी दिने, त्यो नीति नियम बनाउने ठाउँ होला नि संसद, होइन र हजुर? त्यही होइन,
हो, तर गृहमन्त्रीजीले भनेको एउटा कुरा त ठिकै पनि हो नि।
त्यो त सहमतिमा गर्नु पर्यो नि।
जस्तो अख्तियारले छानबिन सुरु गरिसकेको छ, संवैधानिक निकाय हो, संवैधानिक निकायमाथि हामीले आश भरोसा पनि त राख्नु पर्यो।
सुन्नु, अर्को एउटा कुरा नि हो।
त्यसको इन्भेस्टिगेसनलाई हामी वेट गरौँ भने त ठिकै होइन।
अनि यो 16 वर्षमा किन यहाँ आयो त हजुर? यो त त्योभन्दा पहिला त केही पनि गरेन नि। 14 वर्ष चाहिँ के हेरेर बसेछ अख्तियार अनुसन्धान आयोग? यो सबै नाटक हो, केही पनि हुँदैन हजुर। त्यो नाम कमाउने, त्यो केपी शर्मा ओलीज्यूले नाम कमाउने होइन मात्रै हो, यो केही पनि होइन, केही हुँदैन।
मेरो पालामा मैले यो फाइल खोलेँ भनेर मात्रै हो।
त्यो के पनि हुँदैन हजुर, केही पनि हुँदैन, हेर्दै जानु न।
अब यिनीहरूले के छ, यो सडक आन्दोलन पनि गर्लान् कि या संसदमा मात्रै?
आन्दोलन गर्ने कसले साथ दिने हजुर? अहिले को आउँछ आन्दोलन गर्न? को छ आन्दोलन गर्ने? खै युवा, युवा जति सबै खारीमा बेचिसकेका छ, बेरोजगार बनेर यहाँसम्म कि तपाईँको 10 वर्ष जनयुद्ध गरेको युवा एउटा पनि छैन, सबै खारीमा बिचरा उँट चराइरहेछ बारी धितो राखेर।
जस्तो अब माओवादीले जुन दुई बुँदे सम्झौता सहमति जुन गर्यो नि होइन, सरकार संसद खुलाउनका निम्ति, त्यसमा रास्वपाले अब माओवादीसँग हाम्रो कट्टी भयो, पारपाचुके भयो भनेर भन्यो होइन। अब राप्रपाले पनि त्यही खालको आरोप लाउँदैछ कि यो भिजिट भिसामा भएको भ्रष्टाचारलाई चाहिँ ढाकछोप गर्न माओवादी पनि सरकार सत्ता पक्षसँगै लाग्यो भन्ने कुरा भनेको छ। त्यो उहाँको आरोपप्रति के छ तपाईँले भन्नु पर्छ?
आरोप जसले लाउँदा पनि भयो, जसले जे लाउँदा पनि भयो, प्रमाण पुष्टि गरेर थुन्दा भयो त, होइन र? यत्र यत्र अड्डा अदालत तलब भत्ता सेवा सुविधा खाएर बसेका छन्, आरोप मात्रै किन? आरोपलाई पुष्टि गरेर थुन्दा भयो नि, होइन र हजुर? नीतिगत निर्णयमा कानुन लाग्दैन भनेर भन्ने त्यही अख्तियार अनुसन्धान आयोग हो। मन्त्रीको निर्णयमा कानुन लाग्दैन, हेर्नु होला केही पनि हुँदैन, हेर्नु होला केही पनि हुँदैन।
केही पनि हुँदैन। यसरी नै चल्ला त अनि संसद यसै गरी चल्ला,
यो संसद त मिलाउँछ,
यसरी नै चल्छ।
पर्सि पेलेर लान्छ।
पहिला माओवादीको पालामा पनि यस्तै गरी बजेट घोषणा गरेको थियो।
त्यसो भए त सरकार अब प्रतिपक्ष दुईटा दल जो रहे भनौँ, राप्रपा र रास्वपा, यिनीहरूको लागि त गर्न मर्को स्थिति भएन। भोलि आफ्नो मागबाट यिनीहरूको कुनै पनि सुनवाई भएन, यो मागमा केही पनि भएन भने त भोलि
जनता र सरकारको सम्बन्ध नै छैन, यहाँ सम्बन्ध नै छैन। सम्बन्धको लामो दूरी छ। कसले के गर्छ जनतालाई थाहै त हुँदैन, जनताले वास्तै त गर्दैन, मतलबै गर्दैन।
सरकारले के गर्छ मतलब हुँदैन।
किनकि त्यो होइन, त्यो गर्नु भनेको सर, त्यो गर्नु भनेको के, वास्ता नगर्नु भनेको के गरेर थाहा छ?
तर अहिलेका जनता त सचेत छन् नि, खबरदारी गर्छन्। भिजिट भिसाको जुन काण्ड आयो बाहिर, त्यसको पनि दरो खरो खबरदारी सोसल मिडिया मार्फत, मिडिया मार्फत तपाईँहरूले गरिरहनु भएको छ।
हो, यी हामी जस्ता मान्छे बोलिरहेछन्, यी मान्छेहरू छन् नि, त्यो गरिबका छोराछोरी भिजिट भिसामा बेच्नलाई है यहाँ यो बागबजारका कन्सल्टेन्सी जति सबै हुन् है, कलेज पनि हो होइन, कलेजहरू छन् नि यहाँ कति मान्छे बेच्ने कलेज, स्टुडेन्ट बेच्ने कलेज है, यहाँबाट जापान बेचिदिन्छ, बुझ्नुभयो, स्टुडेन्टलाई।
हो हो।
अनि यता बाबुआमा 16 लाख खर्च गरेर मक्क पर्छ, उता छोरो उहाँ बेरोजगार भएर बिचरा खान पाउँदैन होइन। यहाँ त धेरै कुराहरू छन् हजुर। नेपालमा हामीले चाहिँ तपाईँको समृद्धिको ढोका खोलेनौँ र यस्तै
भनेपछि अब यो भिजिट भिसामा अख्तियारले जुन गरिरहेको छ त्यही हो अन्तिम।
केही हुँदैन हजुर, केही हुँदैन।
तर जुन दुई बुँदे सम्झौता भयो नि होइन, प्रमुख प्रतिपक्षी माओवादी र सत्तापक्ष कङ्ग्रेस एमाले बीच, त्यो दुई बुँदामा अब तपाईँले पनि हेर्नुभयो होला, म यहाँ पढेर सुनाउँछु। एक बुँदामा के भनिएको छ भने भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित विषयका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। उक्त कार्यलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्कर्षमा पुर्याउने नै छ। उक्त विषयका सम्बन्धमा छानबिनका लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ है। दोस्रो बुँदा, अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनात्मक सुधारका लागि उपयुक्त व्यवस्था गर्ने ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने भनेको छ। हेर्नुहोस्, अब यसमा छानबिन गर्ने भन्ने त कुरा त आइसकेको रहेछ।
यो के पनि होइन, यो के पनि होइन, के पनि हुँदैन, केही नै हुँदैन।
हेर्नुहोस्, यो दुई बुँदे सहमति केही पनि होइन,
अब तपाईँको यहाँको यो माओवादीले गरेको चाल चाहिँ के हो थाहा छ?
खालि देखाउनु।
शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउने, 5 वर्षसम्म, अब बाँकी अवधि सबै तै खा, शेरबहादुर देउपा तिमी नै खाऊ, तिमी बुढो नि भयो, तिमी नै खाऊ, एमालेलाई हटाइदिउँ, हामी मिलेर सरकार बनाउँ भनेर भित्रभित्र कुरा नै भएछ। त्यही भएर यो भएको
यो दुई बुँदे सहमतिमा त खासै त्यस्तो त केही पनि छैन, सरकारले नै काम गरोस्, सहयोग गरोस् भन्ने कुरा पो रहेछ त।
के यो यस्तो सम्बन्धी के हुन्छ? त्यो त अब सरकारले गर्ला त, आफै मान्छे बेच्ने,
सरकारले त भनिसक्यो त, गृहमन्त्रीले भनिसक्यो मेरो संलग्नता छैन, एउटा कर्मचारीमाथि अनुसन्धान भइरहेको छ होइन, कर्मचारीमाथि अनुसन्धान भइरहेको छ। स्वयं प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो गृहमन्त्रीको कुनै दोष छैन, राजीनामा दिनु पर्दैन भनिसक्यो नि।
अनि त्यही त हो।
भनेपछि
रवि लामिछानेले पनि उहाँ निर्दोष हो भने नि फेरि प्रधानमन्त्री ज्यू नै हो विपक्षमा हुँदा पहिले
पहिले उहाँकै सरकारले जेल हालिदियो।
जेल हालिदियो। त्यही मान्छे निर्दोष छ भन्ने, त्यही मान्छे दोषी छ भन्ने, हजुर त्यस्तो नि हुन्छ। यो त्यही भएर नाटक मञ्चन हो,
नाटक मञ्चन हो। त रास्वपाका लागि त एकदमै यो कठिन विषय भएन।
घात हो। रास्वपा रवि लामिछानेलाई थुन्ने हो।
धन्यवाद। विगत केही दिनदेखि पत्र पत्रिका, सामाजिक सञ्जाल र केही माननीय सांसद र नेताहरूले उठाउनु भएको विषयमा जनताको सार्वभौम थलो यस सम्मानित सदनमा जानकारी दिन उपयुक्त ठानेर बोल्ने समयको लागि अनुरोध गरेको थिएँ। आज बोल्न पाउँदा खुसी व्यक्त गर्दै सम्माननीय सभामुखज्यू एवं सबै माननीयज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्मान्य सभामुख महोदय, मैले धेरै विषय अन्य सञ्चार माध्यमबाट पनि प्रश्न पारिसकेको छु। मेरो राजनीतिक र व्यक्तिगत जीवन सार्वजनिक नै भएकोले माननीय सदस्यज्यूहरूलाई सबैलाई थप जानकारी गराइरहनु पर्ला जस्तो लाग्दैन। तथापि सार्वजनिक पद धारण गरेको समय समयमा प्रश्न उठ्न सक्ने र तिनको जवाब दिने कार्य सम्बन्धित व्यक्तिको हुन्छ। अत उठेका समसामयिक विषयबारे जवाब दिन अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, मिति 2082 8/2 गते त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई भिजिट भिसा सम्बन्धी विषयमा सोधपुछका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट बोलाइएको भन्ने विषय मैले सञ्चार माध्यमबाटै थाहा पाएको हुँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको विषयमा मेरो संलग्नता छ भनी गरिएको प्रचार प्रसार समाज र सामाजिक सञ्जालमा अभिव्यक्त विचारमा कुनै सत्यता छैन। उक्त कार्यमा मेरो कुनै संलग्नता छैन, हुन सक्दैन भन्ने कुरा म सम्मानित सदनमा आग्रह गर्न चाहन्छु। मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले राजनीतिक रूपले आक्रमण गर्ने प्रयत्न भएको छ, जसको म यो सम्मानित सदनबाट खेद व्यक्त गर्न चाहन्छु र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, संविधानबाट अधिकार प्राप्त गरेको एउटा संवैधानिक निकायले भ्रष्टाचारका बारेमा छानबिन गरिराखेको अवस्थालाई यदि माननीय कुनै पनि अन्य मन्त्रीजीसँग जोड्ने हो अथवा सरकारसँग जोड्ने हो र सरकारले त्यसको जवाब दिने हो भने हिजोका दिनमा कतिपय माननीय मन्त्रीजीहरू पदासीन हुँदा मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूमा भएका भ्रष्टाचारजन्य कारवाहीका बारेमा कति मन्त्रीजीहरूले जवाब दिनुभएको थियो, त्यसको जवाब दिने नैतिक ताकत साथीहरूलाई छ। म यो आग्रह गर्न चाहन्छु। मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि कार्य गर्ने संवैधानिक भूमिका प्राप्त गरेको सबल संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हुने कुनै पनि काम कारवाहीलाई म खुला हृदयले स्वागत गर्दछु। अझ म जो लोकतन्त्र र सुशासनका लागि वर्षौंदेखि लडिरहेको छु, विधिको शासनको लागि आवाज उठाएको छु, त्यस्तो व्यक्तिले संवैधानिक निकायको काममा सहयोग र समर्थन गर्ने मात्र होइन, म यसको थप क्रियाशीलता र आयोगको सबलताको अपेक्षा गरिरहेको छु, जुन कुरा मेरा विगतका क्रियाले पनि छर्लङ्ग पार्दछ। सम्माननीय सभामुख महोदय, कुनै पनि राष्ट्र सेवकले भ्रष्टाचारजन्य कामको अनुसन्धान, अभियोजन लगायतका कार्य गर्न संवैधानिक निकाय छ, उसले गर्ने काम कारवाहीलाई कमजोर पार्ने र स्वयं आयोगलाई समेत अनुसन्धानमा प्रभाव पार्ने कार्य कतैबाट गरिनुहुन्न भन्ने विषयमा स्पष्ट छु र सो आग्रह सबैमा गर्न चाहन्छु कि स्वतन्त्र निकायलाई स्वतन्त्र रूपमा अनुसन्धानलाई निष्कर्षमा पुग्न दिउँ। गृहमन्त्रीको पदको दुरुपयोग गरी अनुसन्धानमा प्रभावित गर्ने प्रयासका सम्बन्धमा सर्वप्रथम मेरो आफ्नो व्यक्तिगत मूल्य र जीवन आदर्शले कुनै अनुसन्धान प्रभावित पार्न दिँदैन। म यसो गर्दिनँ। म न्यूनतम नैतिक आचरणमा बस्ने व्यक्ति हुँ। मेरो साथ सङ्गत रहेका आदरणीय नेता तथा यहाँ उपस्थित मान्यजीहरूलाई समेत यो विषय अवगत छ भन्ने म ठान्दछु। अझ यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ, जुन मेरो प्रत्यक्ष वा अप्रत्यक्ष मातहतमा पर्दैन। त्यसैले गृहमन्त्री भएको नाताले अनुसन्धानमा प्रभाव पारिन्छ भन्ने आशंका आधारहीन र अख्तियारको स्वतन्त्रतालाई अपमान गर्ने कुरा हो भन्ने म ठान्दछु। त्रिभुवन अन्तर्राष्ट्रिय अध्यागमन कार्यालयमा कार्यरत अनुसन्धानको दायरामा रहेका कर्मचारीको बयान भइराखेको विषय समेत मैले सार्वजनिक मिडिया मार्फत सुनेको छु। यहाँ हामी सबैलाई थाहा छ, आयोगमा भइरहेको अनुसन्धानको सम्बन्धमा कुनै जानकारी हुँदैन र छैन, तर अनुसन्धानमा आयोगले कुनै सहयोग माग गरेको अवस्थामा मन्त्रालय तथा मातहतका निकायबाट पूर्ण सहयोग रहने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। जसरी माननीय सदस्य साथीहरूले अख्तियारबाट पत्रहरू प्राप्त भएको बारेमा म आग्रह गर्न चाहन्छु, मन्त्रालयको यसबारेमा पर्याप्त ध्यान आकर्षित भएको थियो, मन्त्रालयले तदनुरूप आफ्ना कामहरू अगाडि बढाएको थियो। म यो पनि आग्रह गर्न चाहन्छु। यसै अनुसन्धानको क्रममा आयोगबाट केही विवरण अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट माग भएका थिए र माग भएका विवरणहरू तत्काल उपलब्ध गराएको बेहोरा अनुरोध गर्दछु। अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अनुसन्धान गर्ने निकायले यो पहिलो पटक अनुसन्धान गरेको होइन। यसपूर्व 2076 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट 2080 सालमा नेपाल प्रहरीले अनुसन्धान गरी अदालतमा मुद्दा अभियोजन आरोपपत्र दर्ता गरेको छ। यो नियमित रूपमा न्यायामक निकायहरूले गर्ने विषय भएकोले अनुसन्धान भई निष्कर्ष निक्लेको छ। यस्तो विषयमा मन्त्रीको राजीनामाको विषय उठ्नु र उठाउनु आवश्यक होइन भन्ने म निवेदन गर्न चाहन्छु।
अझ प्रहरीबाट अनुसन्धान हुँदा समेत विभागीय मन्त्रीको राजीनामाको प्रसङ्ग उठेन, जबकि सार्वजनिक छापामा अहिले जस्ता विषय नउठेका होइनन्। सम्माननीय सभामुख महोदय, गृह मन्त्रालय अन्तर्गतको गृह प्रशासन आफैमा ठुलो र बृहत्तर कार्यक्षेत्र भएको निकाय हो। देशको शान्ति सुरक्षा एवं कानुन कार्यान्वयन गरी आम नागरिकको घर दैलोमा सेवा पुर्याउनेदेखि विपद व्यवस्थापनसम्म, ट्राफिक व्यवस्थापनदेखि अध्यागमन व्यवस्थापनसम्म र नागरिकतादेखि मुद्दा व्यवस्थापनसम्म यसको कार्य रहेको छ। मन्त्रालय अन्तर्गत 4500 बढी निजामती कर्मचारी, 80,000 हाराहारी नेपाल प्रहरी, 38,000 हाराहारीमा सशस्त्र प्रहरी बलमा कर्मचारी कार्यरत छन्। यति ठुलो सङ्ख्याको राष्ट्र सेवकको व्यवस्थापन गर्न तत्अनुरूपको विभागीय जिम्मेवारी सहितका अधिकारीहरू कार्यरत छन्। यसको नियन्त्रण, सुपरिवेक्षण र खटनपटनको आफ्नै नीति छ, जुन प्रचलित कानुनको परिधिभित्र रहेर गरिएको हुन्छ। अध्यागमनको कार्यको नियमन, रेखदेख र प्रशासनिक कार्यका लागि अध्यागमन विभाग र अन्तर्राष्ट्रिय विमानस्थलहरूमा अध्यागमन कार्यालयहरू छन्। त्यहाँका दैनिक काम कारवाहीहरू तथा जिम्मेवारी अधिकारीबाट कानुन त निरूपण हुन्छन् नै, यसले जिम्मेवारी वहन गर्छ, त्यसले आफ्नो कामप्रति उत्तरदायी हुनुपर्ने भन्नेमा म स्पष्ट छु। अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सहसचिव मैले अन्य कुनै मन्त्रालयबाट सरुवा गरी ल्याएका अधिकारी होइनन्। गृह मन्त्रालय अन्तर्गत कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागका महानिर्देशक भई काम गरिरहेका सहसचिवलाई मैले अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरुवा गरेको निज सहसचिवले यसअघि मन्त्रालयका महत्त्वपूर्ण विभाग र प्रमुख जिल्ला अधिकारीको रूपमा काम गरिसक्नु भएको छ, जो मभन्दा अगाडिका माननीय मन्त्रीज्यूहरूबाट खटनपटन भएको थियो। मान्यज्यूहरूलाई थाहा नै होला, कुनै पनि मन्त्रीले आफूलाई सहयोग गर्न निजामती तर्फको उपसचिवलाई निजी सचिवको रूपमा तोक्ने कार्य गरिन्छ। सोही बमोजिम मेरो सचिवालयमा निजी सचिवको रूपमा एकजना उपसचिव रहेका छन्। अन्य कर्मचारीको खटनपटन कार्य चाप अनुसार मन्त्रालयले गर्ने गरेको छ। म माननीय सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, गृह मन्त्रालय र सो मातहत देहाय बमोजिमका विभागहरू रहेका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग, अध्यागमन विभाग, कारागार व्यवस्थापन विभाग, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विभाग र 77वटै जिल्ला प्रशासनहरूमा जिल्ला प्रशासन कार्यालयहरू रहेका छन्। सभामुख महोदय, भिजिट भिसाका बारेमा यो म मन्त्री भएपछि मात्रै भिजिट भिसाको प्रणाली प्रारम्भ भएको हो भन्ने ढङ्गले जुन नियोजित ढङ्गले षड्यन्त्रमूलक ढङ्गले प्रचारित गरिँदैछ, त्यसो होइन। भिजिट भिसाको प्रणाली हाम्रो देशमा वर्षौँदेखि लागू थियो र अहिले पनि निरन्तर रहेको छ। मैले गृह मन्त्रालयको नेतृत्व गरेपछि भिजिट भिसामा जाने सङ्ख्या बढ्यो भन्ने विषय सर्वदा गलत हो। तथ्याङ्क नै हेर्दा पनि सो विषय प्रष्ट हुन्छ। मैले नेतृत्व गरेको हालसम्मको अवधिमा प्रतिदिन भिजिट भिसामा बाहिरको सङ्ख्याको तुलना गर्दा अन्य मन्त्रीज्यूको पालामा यस्तै र योभन्दा बढी नै रहेको तथ्याङ्कले देखाएको छ। यो मेरो कुनै व्यक्ति वा कसैप्रति आरोप होइन, मात्र जुन अफवाह फैलाएर मेरो कार्यकालमा अत्यधिक भिजिट भिसामा गएको भन्ने भाष्य सिर्जना गरिएको छ, त्यसको विरोध हो। भिजिट भिसा कुनै मन्त्रीले घटाउने वा बढाउने होइन, म यो आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले वर्षौँ वर्षदेखि निरन्तर रूपले चलिराखेको भिजिट भिसाको विषय मानौँ कि रमेश लेखक मन्त्री भएपछि मात्रै प्रारम्भ भएको हो भन्ने भाष्य सर्वदा गलत छ, म यो आग्रह गर्न चाहन्छु। हो, के समस्याहरू देखा परेका छन्, त्यसको समाधान गर्ने कुरामा हामी सबै लागेर अगाडि बढ्न जरुरी छ। म यति आग्रह गर्न चाहन्छु। अहिले प्रश्न उठेको भिजिट भिसामा गएका नेपाली नागरिक र तिनको तथ्याङ्क विगत वर्षमा र अहिले कस्तो अवस्थामा छ म प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, 2022मा जुन बेला रमेश लेखक यो मन्त्रालयको मन्त्री थिएन, 1,12,690 पुरुष र 64,605 गरेर 1,77,295 मानिस भिजिट भिसामा बाहिर गएका छन्। सन् 2023मा 1,30,916 पुरुष र 73,579 महिला गरेर 2,44,495 मानिस बाहिर गएका छन् भने 2024मा 1,59,041 जना पुरुष र 1,15,358 जना महिला गरेर 2,74,379 मानिस भिजिट भिसामा बाहिर गएका छन्।
2025 मेमा 55,451 पुरुष र 43,386 महिला गरेर 98,887 मानिसहरू भिजिट भिसामा बाहिर गएका छन्। त्यसकारण यो निरन्तरको प्रक्रिया हो, निरन्तर मानिसहरू गइराखेका विषयहरू हुन्। भर्खरै एकजना माननीय सदस्यले विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर गरेको कुरा उठाउनु भएको छ। म निवेदन गर्न चाहन्छु, मभन्दा पहिला यो पदमा रहनुभएका माननीय मन्त्रीजीको बेलामा मभन्दा बढी मानिस विदेशी यही एयरपोर्टबाट बाहिर जानुभएको हो। म चुनौती दिएर माननीय सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू नैतिकताको प्रश्न उठाउँदै हुनुहुन्छ, तपाईँहरूसँग नैतिक बल छ भने हिजो विदेशी नागरिक जो त्रिभुवन विमानस्थलबाट गएका छन्, म नभएको बेला गएका छन्, उहाँहरूका माथि तपाईँले नैतिकताको प्रश्न उठाउनु भयो। त्यसकारण म आग्रह गर्न चाहन्छु, यो नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले मेरो राजनीतिक चरित्र हत्या गर्नका लागि, राजनैतिक प्रतिशोध पुरा गर्नका लागि उठाएका विषय हुन्। यस्ता खालका निकृष्ट राजनीति पद्धति प्रक्रियाहरू र तपाईँहरूका चाहनाहरू बन्द गर्नुहोस्, म यो आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, गृहमन्त्रीले अनुसन्धानलाई कमजोर पार्न अख्तियार दुरुपयोग अनुसन्धानमा कार्यरत प्रहरी महानिरीक्षक, नायब महानिरीक्षक डिआइजीलाई सरुवा गर्यो भन्ने सम्मका कुरा उठे। म निवेदन गर्न चाहन्छु, एकजना डिआइजी त्यही कार्यरत हुनुहुन्थ्यो, अर्को त्योभन्दा तलको एसएसपी हुनुहुन्थ्यो, एसएसपीको प्रमोसन भएर डिआइजी हुनुभयो, अनि अख्तियारमै दुईजना डिआइजी भएपछि एकजना मान्छेलाई सार्नु परेन। के तपाईँ भएको भए दुईजना डिआइजी राख्नुहुन्थ्यो? एकै ठाउँमा दुईजना डिआइजी हुँदा एकजना डिआइजीलाई त्यहाँबाट प्रतिस्थापन गर्दा त्यसमा पनि मेरो नियतमा प्रश्न उठाएर जुन कुरा गरिएको छ त्यो प्रतिशोधको राजनीति बाहेक के होइन, म यो आग्रह गर्न चाहन्छु। मान्य सभामुख महोदय, मन्त्रालयमा मेरो काम नीतिगत सुधार गर्ने विषयमा केन्द्रित छ। मैले यस अवधिमा नेपाल प्रहरी ऐन, सशस्त्र प्रहरी ऐन, नागरिकता ऐन, नागरिकता नियमावली, अध्यागमन ऐन स्वीकृतिका लागि पेश गरेको र करिब आधा दर्जन कानुन मसौदाको चरणमा रहेका छन्। मन्त्रीको काम मूलत नीतिगत सुधारमा केन्द्रित हुनुपर्ने कुरा म विश्वास गर्दछु र सोही कुरामा मैले काम गर्दै आएको छु। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीजी, माननीय सांसदजीहरू, यदि धैर्यता छ भने एउटा प्रश्नको जवाब चाहन्छु। आज होइन भोलि दिनुहोला। तपाईहरूले मानव तस्करीको विषय उठाउनु भएको छ। म तपाईहरूलाई आग्रह गर्न चाहन्छु, आजभन्दा 18 वर्ष पहिला 2062-63 को जनआन्दोलनको लगत्तै पछि बनेको स्वर्गीय गिरिजाप्रसाद कोइराला आदरणीय नेताको क्याबिनेटमा म श्रम मन्त्री थिएँ। म श्रम मन्त्री हुँदा मैले वैदेशिक रोजगारलाई व्यवस्थित गर्नका निमित्त वैदेशिक रोजगारमा हुने ठगीहरू, भ्रष्टाचारहरू र नेपाली नागरिक विदेशमा गएर बिचल्लीमा पर्ने समस्यालाई समाधान गर्नका लागि पहिलो पटक वैदेशिक रोजगार ऐन 2064 यही हातले मैले ड्राफ्ट गरेको हो र आजसम्म 18 वर्षसम्म त्यो ऐनले यो देशमा काम गरिराखेको छ। म साथीहरूलाई निवेदन गर्न चाहन्छु, म श्रम मन्त्री हुँदै गर्दा 4वटा देशसँग मैले श्रम सम्झौता गरेको छु। दक्षिण कोरियाको इम्प्लोइमेन्ट पर्मिट सिस्टम यही हातले दस्तखत गरेको हो। युनाइटेड अरब इमिरेट्स, संयुक्त अरब इमिरेट्ससँग नेपाल सरकारको सम्झौता मैले गरेको हो। कतार सरकारसँग नेपाल सरकारको सम्झौता मैले गरेको हो। बहराइन सरकारसँग नेपाल सरकारको सम्झौता मैले गरेको हो। माननीय सदस्यहरू, एउटा प्रश्नको जवाब दिनुहोस्। म श्रम मन्त्रीबाट हटिसकेपछिको 18 वर्षमा 18 जना मन्त्री हुनुभएको छ र अहिले वेलमा उभिएर नारा लगाइरहनु भएको नेता पनि श्रम मन्त्री हुनुहुन्थ्यो। तपाईँले एउटा देशसँग श्रम सम्झौता गर्नुभयो? तपाईँले वैदेशिक रोजगार ऐनमा एउटा संशोधन गर्नुभयो? तपाईँले विदेशमा नेपाली नागरिक नठगिने कुराको एउटा सुनिश्चितता गर्नुभयो?
यसको प्रश्न मलाई दिनुहोला र त्यसपछि विषयवस्तुमा छिटोफानो गरौँला न मानव तस्करीमा को इन्भल्भ छ भनेर। म आग्रह गर्न चाहन्छु सभापति महोदय, यदि म माथि कुनै तथ्य र प्रमाणसहित दोष देखिन्छ भने म कुर्सीमा बस्न अयोग्य ठहर्छु, त्यो म स्वयंलाई पनि थाहा छ। तर अटकल र आशंका र कुनै कुनै प्रमाण जाहेरी वा उजुरी नै नभएको मैले पद त्याग गर्नुपर्ने परिपाटी लोकतन्त्रको मान्यता होइन। गुनासो छ भने तथ्यमा आधारित ठोस प्रमाण होस्, प्रमाण छ भने कारवाही होस् भन्ने प्रश्न उठ्दैछ। तर प्रमाण बिना चरित्र हत्या गर्नु यो संसदको मर्यादा विपरीत हो, लोकतन्त्रको अपमान हो। म यो पनि आग्रह गर्न चाहन्छु। मलाई थाहा छ माननीय सदस्यहरू, के पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा तथाकथित जाहेरीहरू लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्न भइराखेका छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य, जालसाज र अमर्यादित काम गरेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने काममा नलाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यस्ता अपमानजनक कार्यहरू, यस्ता कृत्य जालसाज गरेर तथाकथित कृत्य जालसाजीपूर्ण ढङ्गले नक्कली पीडित खडा गर्ने मानिसहरूको पत्ता लगाएर कारवाही गरिनेछ, म यो पनि निवेदन गर्न चाहन्छु। तपाईँका पार्टी कार्यालय कृत्य जालसाजीपूर्ण पीडितहरू तयार गर्ने पार्टी कार्यालय बन्दैछन्, यसमा तपाईँहरू सचेत हुनुहोस्, किनभने तपाईँहरू सम्भावना बोकेको हुनुहुन्छ। हिजो मैले श्रम मन्त्री हुँदा वैदेशिक रोजगार ऐन बनाएको, चार चारवटा देशसँग श्रम सम्झौता गरेको कुरा मैले निवेदन गर्दै गर्दा त्यस मन्त्री परिषदमा बस्ने केही नेता साथीहरू यहीँ बस्नु भएको छ, के मान्य सदस्यहरू यसै सदनको सदस्य हुनुहुन्छ, के मैले देखेका साथीहरू सानसानो बस्ता काँधमा बोकेर कुनै स्कुलको सानसानो कक्षामा पढिराख्नु भएको थियो होला, त्यो पनि सम्झना गर्नुहोस्। यो देशमा वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने काम स्वर्गीय गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा म श्रम मन्त्री हुँदा त्यो क्याबिनेटले गरेको हो। यति कुरा इतिहास पढेर तपाईँहरू जानकारी लिनुहोला, म आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीका केही मान्य सदस्यज्यूहरूले तत्कालीन गृहमन्त्रीज्यूलाई जोडेर मलाई अहिले त्यसको प्रतिशोध लिने काममा तपाईँहरू लाग्नु भएको छ। तत्कालीन गृहमन्त्रीज्यूको हकमा किटानी जाहेरी परेको अवस्था थियो, त्यसमा स्वयं प्रहरीले अनुसन्धान गरिराखेको थियो। यद्यपि उहाँले पनि राजीनामा गर्नुभएको होइन, छानबिन अगाडि बढेको अवस्था हो। अहिले मेरा बारेमा तपाईँहरू जुन राजीनामा माग्दै हुनुहुन्छ, यो राजनैतिक, नैतिक, वैधानिक कुनै आधारमा पनि युक्तिसङ्गत छैन, म यो आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मैले धेरै तथ्याङ्कहरू यहाँ प्रस्तुत गरिसकेँ। अब एउटा तथ्याङ्कमा फेरि मान्य सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु। आजसम्म विभिन्न मन्त्रालय अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निरन्तर छानबिन गरेको छ, अनुसन्धान गरेको छ। कति मन्त्रीजीहरूले राजीनामा दिनुभयो? माननीय सदस्यज्यूहरू, हजुरहरू मन्त्री हुँदा पनि त्यो मन्त्रालय र कार्यालय अन्तर्गत छानबिन भएको थियो होला, तपाईँहरूले राजीनामा दिनुभएको हो कि अब हामी भयौँ भने राजीनामा दिन्छौँ भन्न ठान्नु भएको हो? यो कुरा पनि स्पष्ट पार्नुहोला। 2078-79मा 46,902वटा मुद्दा दर्ता भएका छन्। यो बीचमा धेरै महत्त्वपूर्ण अपराधी, धेरै महत्त्वपूर्ण कामहरू भएका छन्, धेरै अपराधका अपराधीहरू पक्राउ परेका छन्। सुन तस्करीको यहाँ जुन चेन थियो त्यो चेनलाई ध्वस्त गर्ने गरेर एकैपटक 25 करोड रुपियाँ नेपालको आपराधिक इतिहासमा यत्रो ठुलो रकम पक्राउ परेको थिएन, अहिले पक्राउ परेको छ। धेरै लामो समयदेखि फरार रहेका अभियुक्तहरू पक्राउ परेका छन्। धेरै मानिसहरूलाई सहकारी ठगीमा मुद्दा चलाइएको छ।
अन्य ठुल्ठुला अपराधहरूमा मुद्दा चलाइएको छ। त्यसो भएको हुनाले सुशासनका पक्षमा अपराधका विरुद्धमा काम गर्दै गर्दा जुन ढङ्गले मेरा माथि आक्रमण भएको छ, कहिलेकाहीँ म सोच्न बाध्य भएको छु के अपराधीहरूमा मुद्दा चलेका कारणले मेरा माथि आक्रमण भएको हो, अथवा यो देशमा मैले प्रष्ट रूपले भनेको छु, अहिलेको संविधान हाम्रो अग्रज हाम्रो योभन्दा पहिलाको पुस्ताले धेरै ठुलो बलिदान त्याग तपस्या गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेको छ। हाम्रो पुस्ताले धेरै ठुलो बलिदान र धेरै ठुलो लगानी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गरेको छ। मैले यो व्यवस्था जोगाउन पर्छ, सङ्घीयता, लोकतन्त्र र गणतन्त्रलाई फाल्न पाइँदैन, यो संविधान च्यात्न पाइँदैन भनेर दृढतापूर्वक उभिरहँदा मेरा विरुद्ध आक्रमण हुने यो के हो? के राजनीति हो? र यो राजनीतिको केन्द्र कहाँ छ? आज गणतन्त्रलाई जोगाउनका लागि लड्दै गर्दा, आज सङ्घीयता जोगाउन लड्दै गर्दा, आज समावेशिता चरित्रको लोकतन्त्रलाई जोगाउनका लागि लड्दै गर्दा मेरा विरुद्ध विभिन्न खालका भ्रामक र अवाञ्छित गतिविधिहरू गरेर, त्यस्ता दोषारोपण गरेर मेरा विरुद्धमा जुन गतिविधि भएका छन्, यो गतिविधिलाई हामी सबैले बुझ्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सार्वजनिक पद धारण गरेको व्यक्तिमा परेको उजुरी गुनासा हेरी भ्रष्टाचारजन्यको कार्यको अनुसन्धान र अभियोजन गर्ने अधिकार संविधानले नै तोकिदिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यो काम निरन्तर भइरहेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक पद धारण गरेका राष्ट्र सेवक कर्मचारी उप निरन्तर अनुसन्धान गरी अदालत समक्ष मुद्दा दायर गरेको हुन्छ। अपराधजन्य कार्यमा व्यक्ति स्वयं जिम्मेवार हुन्छ र फौजदारी दायित्व जहिले पनि व्यक्तिगत हुन्छ। म आग्रह गर्न चाहन्छु, अहिलेसम्म नेपाल सरकार अन्तर्गतका विभिन्न मन्त्रालयका कति मुद्दाहरू चलेका छन्? 2078-79मा 16,238वटा जाहेरी परे। गृह मन्त्रालयसँग मात्रै सम्बन्धित मुद्दामा 77वटा उजुरी परे। गृह मन्त्रालयसँग सम्बन्धित 3वटा मुद्दा दायर भएका छन्। 78-79मा कतिजना मन्त्रीले राजीनामा दिनुभयो, म प्रश्न सोध्न चाहन्छु। 79-80मा 20,905वटा मुद्दा अख्तियारमा दर्ता भए, जसमध्ये 946 मुद्दा गृहसँग सम्बन्धित थिए। 5वटा मुद्दामा विशेष अदालतमा मुद्दा दायर भयो। कतिजना मन्त्रीजीहरूले राजीनामा गर्नुभयो? 2080-81मा 26,918 उजुरी परे, 1161 उजुरी गृह मन्त्रालय अन्तर्गत मात्रै थिए। 6वटा उजुरीमा मुद्दा दर्ता भएको छ। कतिवटा मन्त्रीजीहरूले राजीनामा दिनुभयो, म प्रश्न गर्न चाहन्छु। पछिल्लो 3 आर्थिक वर्षको मैले डाटा यहाँ प्रस्तुत गरेको छु, जसमा 2184 मुद्दाहरू गृह मन्त्रालय अन्तर्गत मात्रै परेका छन्। म यो आग्रह गर्न चाहन्छु। यस पूर्व गृह मन्त्रालय मातहतका कर्मचारीमाथि विशेष अदालतमा मुद्दा दायर भएको स्थिति छ, तर कुनै मन्त्रीजीले राजीनामा गर्नु भएन। यो मेरो राजीनामाको माग यो अर्थहीन राजनीतिक प्रतिशोध र नियोजित षड्यन्त्रको उपज हो भन्ने कुरा यति भन्दा प्रष्ट हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। यहाँ सबै मान्यजीहरूलाई जानकारी नै छ, विभिन्न समयमा विगतमा विभिन्न विषयमा सञ्चार माध्यमहरूमा समाचारहरू नआएका होइनन्। अख्तियारले मुद्दाको अनुसन्धान गर्दा होस् या प्रहरीले अनुसन्धान गर्दा होस्, तत्कालीन राजनीतिक नेतृत्वका माथि प्रश्नहरू पहिलोचोटि उठेको होइन, लगातार प्रश्नहरू उठेका छन्। तर ती प्रश्नहरूमा कतिजना मन्त्रीहरूले राजीनामा गर्नुभएको थियो, यसको बारेमा पनि तथ्याङ्क प्रस्तुत गर्नका लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो मेरो दोषारोपण होइन, म कसै अरू साथीहरू जस्तो आग्रह र पूर्वाग्रह र प्रतिशोधले मात्रै निर्देशित हुने मानिस होइन। म यो आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, कर्मचारी विरुद्ध चलाइएका मुद्दाहरूको हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो 3 आर्थिक वर्षमा 522 जनामाथि मुद्दा चलाएको छ। यो एउटा निरन्तरको प्रक्रिया हो। म यति आग्रह गर्न चाहन्छु। अदालतबाट सफाइ पाएको मानिसलाई पूर्ण जिम्मेवारी दिनुपर्ने कानुनकै व्यवस्था छ। म यो पनि आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, भ्रष्टाचार लगायत अन्य अख्तियार दुरुपयोगसँग सम्बन्धित विषयहरूमा अनुसन्धान र अभियोजनका लागि विशिष्टकृत संवैधानिक निकायको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेको छ र सोही आयोगले नै हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमाथिको उजुरीमा छानबिन गरिरहेको छ। छानबिन नसकिँदासम्म आधार र प्रमाण बिना अफवाहका लागि नियोजित रूपमा कसैको चरित्र हत्या गर्ने, बदनाम गर्ने र छानबिनलाई नै प्रभावित गर्न खोज्ने क्रियाकलापहरू भर्त्सनायोग्य छन्। म यो आग्रह गर्न चाहन्छु। उजुरीको छानबिनमा मन्त्रालयबाट पूर्ण रूपमा सहयोग रहनेछ। साथै छानबिनमा जोसुकै दोषी देखिए पनि कानुन बमोजिम कारवाही हुनेछ भन्ने कुरामा म विश्वस्त छु। मेरा विरुद्धमा मैले निवेदन गरिसके। सम्माननीय सभामुख महोदय, मेरा विरुद्धमा नियोजित षड्यन्त्रमूलक ढङ्गले मेरो राजनीति समाप्त गर्ने उद्देश्यका साथ आक्रमण भएको छ। आक्रमणको षड्यन्त्रको क्रम जारी छ। म यो आग्रह गर्न चाहन्छु। तर मैले एउटा कुरा राम्ररी बुझेको छु। म आफ्नो जीवनको 16-17 वर्षको कलिलो उमेरदेखि राजनीति प्रारम्भ गरेको हो र लोकतन्त्रका निमित्त हमेसा अविचलित भएर लडेको छु र मैले बुझेको छु राजनीति गर्दै गर्दा षड्यन्त्रहरू हुन सक्छन्, नियोजित हुन सक्छन्, भ्रामक ढङ्गले अफवाह फैलिन सक्छ। यस्ता सबै कुरालाई सामना गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा बुझेको छु। म अगाडि बढ्छु, म यो निवेदन गर्न चाहन्छु। अपराध कर्मलाई मैले जिन्दगीभर तिरस्कार गरेको छु। म जस्तो राजनीतिक कर्मीलाई भ्रामक सामग्री प्रसारण गरेर निरुत्साहित पार्ने दुरुत्साहन र म माथि राजनीतिक पूर्वाग्रह बाहेक अरू केही होइन भन्ने कुरामा म स्पष्ट छु। म माथि प्रश्न उठाउने मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, शासन र सत्तामा म मात्रै सधैँ बस्ने होइन, तपाईहरू पनि बस्नुहोला। तर तपाईले मलाई जोड्न खोजेको विषयले भोलिका दिनमा तपाईहरूले त्यसरी नै शासन चलाउने अपेक्षा गर्नुभएको छ भने तपाई पनि यस्ता अवाञ्छित प्रश्नबाट भाग्न पाउनुहुने छैन। म यो आग्रह गर्न चाहन्छु। अपुष्ट र नियोजित सामग्रीकै भरमा राजीनामा माग्दै हिँड्ने विधि बसाल्न खोज्नु भएको हो भने मुलुकको शासन र राजनीति कतातिर जान्छ, म यो आग्रह गर्न चाहन्छु। मेरा विरुद्ध मैले निवेदन गरिसके, नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट प्रचारबाजी भएको छ, षड्यन्त्रको निरन्तरता कायम छ। म निवेदन गर्न चाहन्छु सम्मान्य सभामुख महोदय, यस्ता षड्यन्त्र नगरौँ, बन्द गरौँ, मेरो यो आग्रह छ। गत वर्ष यसै सदनमा मैले तत्कालीन गृहमन्त्रीजीले राजीनामाको माग गरेको प्रसङ्ग साथीहरूले उठाउनु भएको छ। त्यो विषय र अहिलेको विषय फरक हो भन्ने म आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सेवा प्रवाहको प्रभावकारिताका लागि संस्थागत र भौतिक पूर्वाधार सुधार पनि त्यत्तिकै महत्त्वपूर्ण छ। म आएपछि अध्यागमन प्रणाली सुधारका लागि सूचना प्रविधिको प्रयोगलाई बढोत्तरी गरिएको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा डेस्क थप गरिएको छ। सूचना प्रविधिको प्रयोग गरी भिसा स्क्यानिङ गर्ने गरिएको छ र सुरक्षा प्रबन्धलाई थप मजबुत बनाएको छ। म नागरिकप्रतिको उत्तरदायित्व निभाउन हरदम कटिबद्ध छु, तर मैले गर्ने काम कारवाहीसँग नभएको विषयलाई निज स्वार्थवश उठाएकोले म यही सदनबाट यस्ता कुप्रचारप्रति खेद प्रकट गर्दै सम्मानित सदनलाई यस विषयमा मेरो कुनै पनि संलग्नता नरहेको कुरा पुनः स्पष्ट गर्न चाहन्छु। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यस विषयमा अनुसन्धान प्रारम्भ भइसकेकोले अनुसन्धान कार्यमा कसरी सहयोग पुग्छ, के के गर्दा राज्यमा सुशासन स्थापित हुन्छ, यसको लागि तयार छु भन्ने विषयमा म पुनः दोहोऱ्याउन चाहन्छु। सम्मानित आयोगको अनुसन्धान पश्चात जो जो दोषी देखिन्छ उसलाई कानुन बमोजिम कारवाही हुने नै भएकोले आयोगको निर्णयभन्दा अगाडि नै सक्षम निकायलाई ओझेलमा पारेर कसैलाई दोषी करार गर्न हताश नबनाऊ र हतार नगरौँ भन्ने मेरो आग्रह छ। स्वतन्त्र सक्षम संवैधानिक निकायको अनुसन्धानको निष्कर्ष नै समग्रमा जवाब हुने भएकोले यसमा थप स्पष्टीकरण दिइरहनु नपर्ने कुरामा म विश्वस्त छु।
गलत तथ्य र सूचनामा आधारित रहेर राजनीतिक अभिष्ट पुरा गर्न गरिने यस्ता कार्यप्रति सम्मानित सदन मात्र नभएर आम नागरिक समेत सजग रहन सम्मानित सदन मार्फत अनुरोध गर्दछु। सार्वजनिक निकायहरू एवं पदाधिकारीहरू लक्षित गरी राज्यका संयन्त्रलाई कमजोर तुल्याउने र व्यक्तिगत चरित्र तथा संस्थागत प्रतिष्ठालाई कमजोर गर्ने कार्यलाई पूर्ण रूपमा निरुत्साहित गर्न समेत सबैमा अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, अन्तमा मैले निवेदन गरिसके, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवस्थित अध्यागमन कार्यालयमा भिजिट भिसा सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अनुसन्धान प्रारम्भ गरेको छ। त्यो छानबिन अनुसन्धानलाई निष्पक्ष ढङ्गले सम्पन्न हुन दिउँ, त्यसमा कुनै खालको बाधा व्यवधान नगरौँ, त्यसलाई प्रभावित गर्ने काम नगरौँ र अख्तियारले आफ्नो जुन गर्ने काम छ त्यसलाई गर्न दिउँ र जो मानिस पनि दोषी हुन्छ, फौजदारी मुद्दा, फौजदारी अभियोग व्यक्तिगत हुन्छ, जसले फौजदारी कार्य गरेको हुन्छ त्यसलाई सजाय हुन्छ। म यति आग्रह गर्न चाहन्छु। अर्को विषय, आज सत्ता पक्ष र प्रमुख प्रतिपक्ष लगायतका केही महत्त्वपूर्ण प्रतिपक्षी राजनीतिक दलहरूका बीचमा एउटा सहमति भएको छ। यसलाई म नेपाल सरकारकै तर्फबाट स्वागत गर्न चाहन्छु, यसलाई हृदयङ्गम गर्दछु र यसलाई अक्षरशः पालना गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित विषयका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। उक्त कार्यलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्कर्षमा पुर्याउने नै छ। उक्त विषयका सम्बन्धमा छानबिनका लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ भन्ने सत्तापक्ष र प्रमुख प्रतिपक्ष लगायत अन्य प्रतिपक्षी दलहरूको निर्देश छ। म यो कुरालाई स्वीकार गर्दै यसलाई अक्षरशः पालना गर्नेछु, म यो आग्रह गर्न चाहन्छु। अर्को विषय, अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनात्मक सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने भनेर भनिएको छ। यस विषयलाई पनि म स्वीकार गर्दछु र यसलाई अक्षरशः पालना गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसका सँगसँगै यो नीतिगत, कानुनी र संरचनात्मक सुधारका निमित्त चाँडै सम्भवतः एक महिनाभित्र नै आवश्यक चाहिँ त कार्य थालनी गर्ने कुरामा पनि म प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। सम्माननीय सभामुख महोदय, धन्यवाद। जय नेपाल।